नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। महँगो गाडी चढ्ने, व्यापार गर्ने तर उद्योग नगर्ने प्रवृत्तिले व्यापार घाटा भइरहेकोमा उद्योग मन्त्रीको आपत्ति। व्यापार घाटा कम गर्न उत्पादनमा जोड। नेपाल वायु सेवा निगमले एक वर्षभित्र 2 अर्ब रुपैयाँ बचत गर्ने दावी। 4 महिना यता निगमको बचत 60 करोड रुपैयाँ पुगेको जिकिर। राष्ट्र बैंकले 1 अर्ब 63 करोड रुपैयाँ भन्दा बढी रकम वित्तीय प्रणालीमा पठाउने, लगानीयोग्य रकमको अभाव कम हुने विश्वास। अनलाइन सपिङ कम्पनी दराजको उपभोक्ता ठगी सम्बन्धी कागजातमाथि वाणिज्य विभागले छानबिन गरेन। दराजले चौतर्फी उपभोक्ता ठगी गरेको उजुरी। र शेयर बजारमा बुधबार पनि परिसूचक नेप्से घट्यो। खरिदविक्री कम हुँदा कारोबार रकममा समेत गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकमा अझै केही वर्ष व्यापार घाटा कायमै रहने बताउनु भएको छ। मन्त्री यादवले आफ्नै पुँजी र सिपको प्रयोग गरी उत्पादन नबढ्दासम्म व्यापार घाटा कायमै रहने प्रश्न पार्नु भएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले आवश्यक पुँजी र प्रविधि मुलुकभित्रै रहेको भए पनि त्यसको सदुपयोग हुन नसकेको स्पष्ट पार्दै सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। मन्त्री यादवले बाह्य पुँजी र प्रविधि भित्र्याई आन्तरिक पुँजीको परिचालन गरेर उत्पादन बढाउन सकिने स्पष्ट पार्नुभयो।
हामीसँग सिप पनि छ, औकात पनि हुन्छ, पुँजी पनि हुन्छ, तर त्यही बाँड्यो भने हामीसँग हुँदैन। त्यसैले चाहिँ मेरो आग्रह के हो भने उहाँहरूसँग फेरि नलिउँ भन्ने कुरो होइन, उहाँहरूसँग पनि लिउँ, उहाँहरूसँग पनि सहकार्य गरौँ, तर हाम्रो चिजहरूलाई कसरी डेभलप गर्ने, डेभलप नगरिकन हामी सारा मजदुर पठाइदिन्छौँ बाहिर।
मन्त्री यादवले देशभित्रै आपसी सहकार्यको अभावमा विकासका काम समेत अलमल भइरहेको बताउनु भएको छ। महँगो गाडी चढ्ने, व्यापार गर्ने तर उत्पादन नगर्ने प्रवृत्तिले व्यापार घाटा भइरहेको तर्क समेत उहाँको थियो। नेपाल वायु सेवा निगमले एक वर्षभित्र 2 अर्बभन्दा बढी रुपैयाँ बचत गर्ने दावी गरेको छ। निगमका कार्यकारी अध्यक्ष मदन खरेलले विभिन्न उपाय लगाएर एक वर्षभित्र 2 अर्ब 27 करोड रुपैयाँ बचत गर्ने कार्ययोजना तय गरिएको जानकारी दिनुभएको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले बचतका लागि निगममा अतिरिक्त इन्धन बोकेर हिँड्न नपर्ने व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले विगत 4 महिना यता निगमले करिब 60 करोड रुपैयाँ बचत गरेको समेत दावी गर्नुभयो।
हामी बरु लिजमा लिनलाई कोसिस गरिरहेछौँ। अबको मोडालिटी हामी लिजमा लिन्छौँ जहाजहरू। अबको मोडालिटीमा हामी यो पनि एकदमै बृहत तपाईँहरू सबै एभिएसन क्षेत्रको पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ अहिलेको वास्तवमा धेरै ठुल्ठुला एयरलाइन्सहरूले पनि टोटल इन्भेस्टमेन्ट गरेर जहाज किन्दैन, किनेर ल्याएर जहाज उडाउँदैनन्। त्यस्तो गर्नु त्यति बुद्धिमत्ता हुँदैन। अहिले चाहिँ हामीले लिजमा ल्याएर पनि हामीले चाहिँ धेरै जहाजहरू उडाउँछौँ। त्यो मोडलमा चाहिँ हामी जान्छौँ। एयरबस 330 जहाज लिज सिजमा होइन, हाम्रो वास्तवमा 757 चाहिँ हामी बेच्दैछौँ।
निगमले जापानको ओसाका उडान गरिएको र त्यो नाफामूलक हुने दावी पनि गरेको छ। निगमले आगामी मार्चसम्म साउदी अरबको रियाद, चीनको ग्वाङजाउ र जापानको नारितामा पनि उडान भर्ने योजना तय गरेको छ। निगमले विमान लिजमा लिने योजना पनि अघि सारेको छ। निगमले नेपाल भ्रमण वर्ष 2020लाई सघाउ पुर्याउन उडान मूल्यलाई अझै सहज बनाउने तयारी पनि गरेको छ। नेपाल राष्ट्र बैंकले 1 अर्ब 63 करोड रुपैयाँ भन्दा बढी रकम वित्तीय प्रणालीमा निक्षेपको रूपमा पठाउने भएको छ। वित्तीय प्रणालीमा देखिँदै गएको लगानीयोग्य रकम अभावको अवस्थालाई ध्यान दिँदै बैंकले नियमित प्रक्रिया अनुरूप उक्त रकम निक्षेप पठाउन लागेको हो। नेपाल राष्ट्र बैंकले 1 अर्ब 63 करोड 94 लाख रुपैयाँ बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। वित्तीय बजारमा देखिँदै गएको लगानीयोग्य रकमको अभावलाई सघाउ पुग्ने गरी राष्ट्र बैंकले उक्त रकम वित्तीय प्रणालीमा लगानी गर्न लागेको जनाएको छ। एक वर्षका लागि राख्न लागेको उक्त निक्षेपमा त्रैमासिक ब्याज भुक्तानी हुने गरी लगानी गर्न लागेको समेत बैंकले जनाएको छ। राष्ट्र बैंकले आफूले लिन चाहेको रकम र प्रस्ताव गरेको ब्याजदर समेत खुलाई कार्तिक 22 गते दिउँसो 1 बजे भित्र सिलबन्दी दरबाउ पत्र पेश गर्न भनेको छ। राष्ट्र बैंकले कहाँ कति रकम लगानी गर्दैछ? क वर्गका वाणिज्य बैंक 1 अर्ब 31 करोड 16 लाख रुपैयाँ, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक 24 करोड 59 लाख रुपैयाँ, गबरका राष्ट्रिय स्तरका वित्त कम्पनी 8 करोड 19 लाख रुपैयाँ उक्त रकम निक्षेप मार्फत लिनका लागि राष्ट्र बैंकले विभिन्न 11वटा शर्तहरू पनि राखेको छ। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भई न्यूनतम पुँजीकोष कायम गरेको तथा निष्क्रिय कर्जा कुल कर्जा सापटको 5% भन्दा कम भएको लगायतका शर्तहरू राखिएको छ। उक्त शर्तहरू पूरा गरेका बैंक तथा वित्तीय संस्थाले बोल कबोलको माध्यमबाट निक्षेप पाउन सक्नेछन्। अनलाइन सपिङ गर्ने निजी कम्पनी दराजको उपभोक्ता ठगी सम्बन्धी कागजात वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लुकाउन खोजेको फेला परेको छ। दराजले चौतर्फी रूपमा ठगी गरेको उजुरी विभागमा परेको थियो। 6 महिना अघि नै दराजले आफ्नो अनलाइन व्यापार सम्बन्धी सबै कागजात बुझाए पनि त्रुटि नकेल्याई विभागले कार्यालयको दराजमै थन्क्याएको छ। यता अनलाइन विक्रेता दराजले भने यसको फाइदा उठाउँदै बजारमा उपभोक्ता ठग्ने क्रम रोकेको छैन। एक रिपोर्ट।
अनलाइन सपिङका नाउँमा दराजबाट ठगी भएको उजुरी परेपछि गत जेठमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गरेको थियो। दराजले व्यवस्थापक नभएको बहाना गर्यो र विभागको अनुगमन टोली तत्काल त्रुटि नभेटिएको भन्दै त्यसै फर्कियो। तर विभागले 7 दिनभित्र दराजको अनलाइन व्यापारको सबै कागजात पेश गर्न निर्देशन भने दिएको थियो। उक्त कागजात दराजले ढिलो गरी बुझायो। ढिलै बुझाएको ती कागजातमाथि विभागले 6 महिना हुँदा समेत कागजातमाथि अध्ययन गरेको छैन। विभागले कागजात पेश गरेको तर अध्ययन नभएको स्वीकार गरेको छ।
हामी जुन किसिमको अनुगमन हो त्यो अनुगमनलाई चाहिँ हामीले तीव्रता दिएका छौँ र अनुगमन गरिरहेका पनि छौँ र उजुरी आउने बित्तिकै हामी त्यसलाई चाहिँ अनुगमनमा पठाउँछौँ। र यो पनि के छ भने अब जुन यहाँले अघि पनि भनिहाल्नुभयो जुन फोनमा आएको छ भन्ने कुराहरू र यसको आधारमा पनि हामीले चाहिँ त्यो उजुरीलाई हेरेर हामीले चाहिँ अनुगमनको प्रक्रिया अगाडि बढाउँछौँ।
चौतर्फी ठगी परेको उजुरी पर्दा समेत विभागले सबै कागजात अध्ययन नगर्नुमा घोटाला हुन सक्ने उपभोक्ता कर्मीको आरोप छ। राष्ट्रिय उपभोक्ता मञ्चले विभाग दराजको प्रभावमा परेको बताएको छ।
वाणिज्य विभागको अनुगमनको क्रममा पनि त्यो कुरा प्रष्ट भइसकेको छ। कागजात 7 दिनभित्रमा पेश गर्नु भनियो, पेश त गरियो, त्यो पेश गरेकोमा के के कुरा पुगेन, के के कुरा पुग्यो भनेर कुरा वाणिज्य विभागले स्पष्ट गरिएको छैन। यो अर्थमा वाणिज्य विभागमा जाने अनुगमनमा जाने निरीक्षण अधिकारी र सम्बन्धित यो दराज अनलाइन कम्पनीको बिचको त्यो सम्बन्ध के हो हामीले बुझेको छैन, तर फलो अनु हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो भनाइ हो।
दराजले उद्योगमा दर्ता गरी वाणिज्य सम्बन्धी व्यापार गर्दै आएको छ, जुन नीतिगत रूपमा स्पष्ट देखिने ठगी हो। त्यति मात्र नभई कुनै सामानको व्यापार गर्न सम्बन्धित विभागको अनुज्ञापत्र लिनुपर्छ। तर दराजले विभागसँग कुनै पनि वस्तु बिक्री गर्नका लागि अनुमति लिएको छैन। यसबाहेक दराजले सेल अफर भन्दै कुनै पनि वस्तुको मूल्यमा भारी छुट दिएको वेबसाइटमा देखिन्छ। तर उक्त सामान खरिद गर्ने हो भने दराजले कमसल, गुणस्तरहीन र सस्तो मूल्यको सामान पठाउँछ। सामान लिने बेलामा उपभोक्ताले हेर्न समेत पाउँदैनन्। त्यस्तै दराजबाट सामान खरिद गर्दा भ्याट बिल समेत पाइँदैन। यसरी हेर्दा दराजले अनलाइन सपिङको नाममा खुलम खुल्ला ठगी गरिरहेको उपभोक्ता कर्मीहरूको भनाइ छ।
दराज उसले चाहिँ उपलब्ध गराउने हो, उसले बनाउने हो भने उद्योग विभागको अथवा घरेलुको अनुमति चाहियो। होइन उसले खाद्यान्न सप्लाई गर्छ भने उसले खाद्य प्रविधिको अनुमति लिनुपर्ने हुन्छ। होइन उसले चाहिँ ग्यास अथवा अन्य पेट्रोलियम प्रोडक्ट्सको अथवा चाहिँ अन्य हार्डवेयरको जन्य सामग्री बेच्ने हो भने उसले चाहिँ नेपाल गुणस्तरता नापतोल विभागको लिनु पर्यो। त्यो कहीँ पनि लिएको देखिएको छैन।
अनलाइन सपिङले उपभोक्तालाई सामान खरिदमा सहज भएको छ, तर कुनै पनि वस्तु अनलाइनमा राखिएको विवरण अनुसार उपलब्ध नहुनुले दराजले दिनौं धेरैलाई ठगिरहेको स्पष्ट हुन्छ। क्यामेरामा कान्छा डङ्गुलका साथ पवन तामाङ, काठमाडौँ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ललितपुर महानगरपालिकाले सम्पदा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै जिल्लामा रहेका कला र संस्कृतिहरूको संरक्षण गर्न आवश्यक सुझाव लिने उद्देश्यले अन्तर्राष्ट्रिय स्तरको सम्पदा सम्मेलन गर्ने योजना तय गरिएको जानकारी दिनुभएको हो।
सिटीनेट नामक महानगरपालिकाहरूको अन्तर्राष्ट्रिय स्तरको नेटवर्कको कार्यकारी सदस्य समेत रहेको ललितपुर महानगरपालिकाको संयोजनमा 38औं कार्यकारी समितिको बैठक पनि सुरु भएको छ। बैठकमा नगर विकासका विभिन्न अवधारणाबारे छलफल भइरहेको पनि मेयर महर्जनले जानकारी दिनुभयो।
सम्पदा तथा दिगो पर्यटन विषयमा पनि हामी अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ। तसर्थ त्यसबाट हामीलाई चाहिँ धेरै हाम्रो सम्पदालाई संरक्षण गर्न, त्यसलाई चाहिँ टेक केयर गर्नको निमित्त हामीले धेरै नै सहयोग र सुझाव, प्राविधिक सरसल्लाह पनि हामीले प्राप्त गर्न सकिने कुरामा हामी आश्वस्त र विश्वस्त छौँ।
ललितपुर महानगरपालिका सो नेटवर्कको कार्य समितिमा निर्वाचित भएपछि त्यसको कार्यकारी समितिको बैठक नेपालमा आयोजना गरिएको हो। भारतीय बजारमा प्याजको मूल्य बढेसँगै नेपाली बजारमा पनि मूल्य बढ्ने सङ्केत देखिएको छ। भारतीय बजारमा प्याजको मूल्य बढेर 100 भारू पुगेको छ, जसको प्रभाव नेपाली बजारमा पनि देखिन लागेको हो। भारतीय बजारमा बुधबार प्रति केजी 100 भारूमा कारोबार भइरहेको छ र केही दिनमै 120 रुपैयाँ पुग्ने आकलन त्यहाँका व्यापारीहरूको छ। भारतमा यस वर्ष प्याजको उत्पादनमा 40% कम भएपछि प्याजको आपूर्ति घटेको बताइएको छ। सोही कारण भारतले प्याजको निर्यातमा रोक लगाइसकेको छ। नेपालमा पनि प्याज भारतबाट आउने भएकाले मूल्य बढ्ने निश्चित छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार भने सुकेको प्याज प्रति केजी 125 रुपैयाँमा बिक्री भएको थियो। अन्डाले राम्रो मूल्य नपाए पनि पछिल्लो समय चितवनमा उत्पादन बढेको छ। पछिल्लो 3 वर्षमा अन्डा उत्पादन 29.7% बढेको कुखुरा व्यवसायी मञ्चका पूर्व अध्यक्ष डाक्टर तिलचन्द्र भट्टराईले जानकारी दिनुभयो। सन् 2015-16मा 1 अर्ब 34 करोडवटा अन्डा उत्पादन भएको थियो। यो सङ्ख्या 2016-17मा 1 अर्ब 41 करोड पुग्यो भने गत वर्ष 1 अर्ब 83 करोडवटा अन्डा उत्पादन भएको थियो। तथ्याङ्क अनुसार 3 वर्षमा 49 करोडवटा अन्डा उत्पादन बढेको छ। पोल्ट्री उत्पादनको लागि राजधानी मानिने चितवनमा मात्रै कुल खपतको 55% अन्डा उत्पादन हुने गरेको छ। कुखुरा व्यवसायीहरूले अन्डा उत्पादन बढे पनि लागत मूल्यभन्दा कममा बिक्री गर्नु परेको दुखेसो गरेका छन्। उनीहरूले पोल्ट्रीजन्य कच्चा पदार्थ नेपालमै उत्पादन गर्न सके लागत मूल्य कम हुने र व्यवसायबाट राम्रो फाइदा पाउन सकिने भएकाले सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। चितवनमा अहिले 400को सङ्ख्यामा कुखुरा पालक कृषकहरू रहेका छन्। नेपाली बजारमा सुनचाँदीको भाउ गत शुक्रबार यता घट्दै आएको छ। पछिल्लो 4 दिनमा मात्रै सुनको भाउ 1000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार मात्रै सुनको भाउ प्रति तोला 600 रुपियाँले घटेको छ भने चाँदी 20 रुपियाँले घटेको छ। बुधबार फाइन गुणस्तरको सुनको कारोबार 70,200 रुपियाँ र तेजाबी सुनको कारोबार 69,900 रुपियाँमा भएको छ। चाँदीको कारोबार भने 845 रुपियाँमा भएको छ। अन्तर्राष्ट्रिय बजारमा समेत सुनको मूल्य घटेकाले नेपालमा पनि क्रमिक रूपले घटेको महासङ्घको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा मङ्गलबार प्रति औंस 1500 डलर भन्दा माथि कारोबार भएको सुन बुधबार 1490 डलर भन्दा तलको मूल्यमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार पनि शेयर बजारको नेप्से परिसूचक घटेको छ। केही दिन यता बजारमा सुधारका सङ्केत देखा नपरेको भन्दै लगानीकर्ताले कारोबार बढाएका छैनन्, जसको प्रभाव नेप्से परिसूचकसँगै कारोबार रकममा पनि परेको छ। पछिल्लो समय शेयर बजारमा नेप्से परिसूचक घट्दो क्रममा छ। बुधबार पनि नेप्से 1.44 अङ्कले घटेर 1138 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। वित्तीय बजारमा लगानी योग्य रकमको अभाव भएका कारण शेयर बजारमा कारोबार बढ्न नसकेको विश्लेषकहरूको तर्क छ। त्यसैको असर परिसूचकमा पनि देखा परेको हो। बुधबार 160 कम्पनीको 20 करोड 62 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। त्यसैले पनि नेप्से दबावमा परेको देखिन्छ। बजारमा प्रभु बैंक र नबिल बैंकको सेयर कारोबार सबैभन्दा बढी देखिएको छ। प्रभु बैंकको 4 करोड 36 लाख रुपियाँको कारोबार भएको भए पनि सेयर मूल्य घटेको छ। परिसूचक नेप्से घटे पनि साल ट्रेडिङका सेयर धनीले 10% कमाएका छन्। यो कम्पनीको सेयर मूल्य 65 रुपियाँले बढेको छ। तर महालक्ष्मी विकास बैंकका सेयर धनीले 4.28% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। महँगो गाडी चढ्ने, व्यापार गर्ने तर उद्योग नगर्ने प्रवृत्तिले व्यापार घाटा भइरहेकोमा उद्योग मन्त्रीको आपत्ति। व्यापार घाटा कम गर्न उत्पादनमा जोड। नेपाल वायु सेवा निगमले एक वर्षभित्र 2 अर्ब रुपैयाँ बचत गर्ने दावी। 4 महिना यता निगमको बचत 60 करोड रुपैयाँ पुगेको जिकिर।
राष्ट्र बैंकले 1 अर्ब 63 करोड रुपैयाँ भन्दा बढी रकम वित्तीय प्रणालीमा पठाउने, लगानीयोग्य रकमको अभाव कम हुने विश्वास। अनलाईन सपिङ कम्पनी दराजको उपभोक्ता ठगी सम्बन्धी कागजातमाथि वाणिज्य विभागले छानबिन गरेन, दराजले चौतर्फी उपभोक्ता ठगी गरेको उजुरी। र शेयर बजारमा बुधबार पनि परिसूचक नेप्से घट्यो, खरिद बिक्री कम हुँदा कारोबार रकममा समेत गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।